नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मुलुकलाई समृद्ध पार्ने भन्दै एमाले कंग्रेसले निर्माण गरेको गठबन्धन पपुलिजममा रमाउन थालेको छ। अनेक फन्डा गर्न सिपालु गठबन्धन नागरिकका समस्याप्रति जिम्मेवार बन्न सकेको छैन। संविधान संशोधनको बेमौसमी बाजा बजाउँदै अघि बढिरहेको गठबन्धन र यसैको मर्म अनुसार बनेको सुदूरपश्चिम प्रदेशको सरकार अहिलेसम्म बजेट ल्याउन सक्ने स्थितिमा छैन। बजेट शून्यताका कारण कर्मचारीले तलब पाएका छैनन् भने कर राजस्व सङ्कलनमा समेत समस्या पैदा भएको छ। सुशासन, विकास, समृद्धिको प्रस्थान बिन्दु यस्तै हुने हो। बजेट नै ल्याउन नसक्ने पनि सरकार हुन्छ? प्रश्न स्वाभाविक र सामान्य छ। अनेक फन्डा गरेर नागरिक विभाजित गर्ने गठबन्धनले अनेक रटान लगाउने काम बन्द गरोस्। जनता प्रताडित बनिरहेका छन्, कमसे कम सरकार जनताप्रति उत्तरदायी बनोस्। दुई तिहाईको सरकारले आफूलाई दरो पेश गरोस्। पूर्ववर्ती सरकारले गरेका कामहरूलाई आफैले सुरुवात गरे झैँ प्रचार गर्ने लज्जास्पद पोस्ट सामाजिक सञ्जालमा गर्नुभन्दा जनता मैत्री निर्णय धमाधम गर्ने काम होस्। सुदूरपश्चिमको बजेट होलिडे तत्काल समाधान होस्। बजेट नै ल्याउन नसक्ने हो भने सरकारको नेतृत्व फेरियोस्। संघीयताप्रति जनताले आक्रोश पोखिरहेका बेला सरकार नै जनता भड्काउने काममा लाग्ने विषय स्वाभाविक मान्न सकिन्न। यसतर्फ सचेत बन्ने काम होस्।
अब न्युज 8का हेडलाइन्स। काठमाडौँका नदी किनारको मापदण्डबारे फैसला गर्ने दुई न्यायाधीश विरुद्ध महाभियोग लगाउन माग। फैसला विरुद्ध सरकारले र्याकेट निवेदन दिने, भिड हेरेर न्याय सम्पादन गर्दा समस्या।
उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ।
सरकारी कार्यालयमा खाजा खाने समय आधा घण्टा कायम गरिएको प्रधानमन्त्री ओलीको घोषणा भ्रम छरेर लोकप्रियता कमाउन केन्द्रित। आधा घण्टा कायम प्रचण्ड नेतृत्वकै सरकारले गरेको तथ्य सार्वजनिक। सहकारी ठगी प्रकरणमा कङ्ग्रेस उपसभापति धनराज गुरुङ पनि मुछिए। गुरुङको बारेमा अनुसन्धान गर्न राष्ट्रसभा सांसदको माग। सहकारी पीडितको माग सम्बोधन गर्न 7 सदस्यीय कार्यदल गठन।
हुन्छ कि हुँदैन भनेर यो सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु।
नेपालकै पुरानो शैक्षिक संस्था त्रिवी आफ्नो विश्वसनीयता गुमाउँदै पठन पाठन भन्दा राजनैतिक थलो बन्दै त्रिवी नसुध्रिएसम्म उच्च शिक्षा सुधार हुन नसक्ने उपकुलपति बरालको स्वीकारोक्ति।
त्रिभुवन विश्वविद्यालयलाई नसुधारसम्म देशको उच्च शिक्षामा चाहिँ सुधार आउन सक्दैन।
र रासायनिक मलको विकल्प खोज्दै ओखलढुङ्गाका किसान गडेौला मल उत्पादन गरी प्रयोगमा ल्याउन थालियो। माटोको उर्वर शक्ति बढ्ने विज्ञहरूको भनाइ। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ उपत्यकाभित्रका खोला तटीय क्षेत्रको मापदण्डबारे सर्वोच्च अदालतको 2080 पुस 3 गतेको फैसलापछि तटीय क्षेत्रका बासिन्दा आक्रोशित छन्। खोला किनारमा सरकारले तोकेको मापदण्डभन्दा थप 20 मिटर क्षेत्र छाड्नुपर्ने भनी फैसला गर्ने न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्मालाई नै महाभियोग लगाउनुपर्ने माग उनीहरूले अघि सारेका छन्। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाका खोला तथा नदी तटीय क्षेत्रमा सरकारले निर्धारण गरेको मापदण्ड भन्दा थप 20 मिटर क्षेत्र छोडेर मात्रै निर्माणको अनुमति दिनु भनी सर्वोच्च अदालतको फैसलापछि काठमाडौँ महानगरका मेयर बालेन शाह निकै हौसिएका थिए। सरकारले तोकेको मापदण्डमा थप 20 मिटर निर्माण निषेधित क्षेत्र रहेको भनी बालेनले महानगरबाट सूचना जारी गरिदिए। सर्वोच्चको फैसलापछि बालेनले हतारो गर्दा खोला तथा नदी तटीय क्षेत्रका लाखौं नागरिक महानगरप्रति नै आक्रोशित भए।
नदीको दायाँ बायाँ थप 20 मिटर क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिँदा ठूलो संख्यामा नागरिकहरू प्रभावित हुने भएपछि बालेन विरुद्ध मात्र होइन, सर्वोच्चकै फैसला विरुद्ध नागरिकहरू सडकमा उत्रिए। सर्वोच्चको परमादेशलाई कार्यान्वयन गर्न भनी तम्सिएका बालेन आफ्नो निर्णयबाट पछि हटिसकेका छन्। उनले आइतबार मात्रै सामाजिक सञ्जालमा स्ट्याटस लेखेर नयाँ मापदण्ड अनुसार कुनै पनि घर नभत्किने भन्दै महानगरलाई नभई केन्द्र सरकारलाई दबाब दिन अपिल नै गरेका थिए। सर्वोच्चको फैसला विरुद्ध संगठित रूपमा नै आन्दोलित भएका संघर्ष समितिले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरी ध्यानाकर्षण पत्र बुझाएका छन् भने उनीहरूले नदी किनारको मापदण्डबारे फैसला गर्ने न्यायाधीशद्वयलाई महाअभियोग लगाउन आग्रह गरेका छन्। सर्वोच्चको फैसलाबारे प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले कुरा उठाएका छन्। स्थानीयको मागलाई सरकारले सकारात्मक रूपमा लिएकोमा सांसदहरूले प्रशंसा गरेका छन्।
101 बुँदा र 89 पृष्ठ भएको सर्वोच्च अदालतको संयुक्त इजलासको फैसला धेरै पक्षमा सकारात्मक, न्यायोचित र स्वागतयोग्य छ। तर तटीय क्षेत्र र मापदण्ड निर्णयबारे सम्मानित अदालतको फैसला सम्मानसाथ असहमति व्यक्त गर्न चाहन्छु। सभामुख।
खोलाका वरिपरिका सबैजनाको सम्पत्ति नष्ट हुने भयो र ठुलो सङ्ख्यामा काठमाडौँमा सुकुम्बासी पैदा हुने भयो। यस कारणले सरकारले विलम्ब नगरी तुरुन्तै यो कार्यलाई रोक्नु पर्यो, पुनरावेदन गर्नु पर्यो, पुनरावलोकनमा जानु पर्यो र नत्र भने काठमाडौँको जनताले ठुलो आन्दोलन गर्ने तयारी गरिरहेको म सदन मार्फत सरकारलाई जनाउन चाहन्छु।
संघर्ष समितिसँग सोमबार भएको भेटमा प्रधानमन्त्री ओलीले सर्वोच्चको फैसलाको विरोध गर्दै सरकारले भ्याकेटमा जाने तयारीमा रहेको बताए। उनले सर्वोच्चको फैसलाले केही मानिस खुसी भई कार्यान्वयन गर्ने सोचे पनि सफल नहुने भन्दै मेयर बालेनतर्फ इङ्गित गरेका थिए। जनताको स्थायी बसोबास धनी पूर्जा लाल पूर्जा भइरहेको ठाउँमा 20-20 मिटर छोड्दा चौथाइ काठमाडौँ नै सकिने भन्दै प्रधानमन्त्री ओलीले सो निर्णयलाई बदर गरेर पहिलाकै मापदण्डलाई कायम राख्ने विश्वास व्यक्त गरे।
फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोडो उसबाट छोडो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ।
सर्वोच्चको फैसला त्रुटिपूर्ण रहेको विभिन्न पक्षले बताउँदै आएका छन्। सत्तारूढ तथा प्रतिपक्ष दलहरूले पनि सर्वोच्चको फैसला न्यायोचित नभएको बताएका छन्। आइतबार मात्रै मुख्य सचिव एकनारायण अर्यालले फैसला पुनरावलोकन हुनुपर्ने बताएका थिए। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल पपुलिजमको शिकार बनिरहेको चर्चा व्यापक छ। निर्वाचन परिणामदेखि नयाँ उदाएका शक्तिहरूलाई हेरेर यस्तो आरोप लगाउने गरिए पनि माथिल्लो स्तरबाट यस्तो अभ्यास हुन छाडेको देखिन्न, जुन पछिल्लो समय सर्वोच्च अदालतको एक निर्णयमा थप प्रष्ट भएको छ। एक रिपोर्ट।
सर्वोच्च अदालतले काठमाडौँका केही नदी किनारमा थप 20 मिटर छाडेर संरचना निर्माण गर्नुपर्ने फैसला गर्यो। यस्तो फैसलापछि काठमाडौँवासी त्रसित बन्न पुगे। सर्वोच्चको फैसलापछि काठमाडौँ महानगरपालिकाले मेयर स्तरीय निर्णय भन्दै सूचना जारी गरेपछि बढेको विवाद राजनीतिको दुष्चक्रमा फसेको छ, जुन विषय पपुलिजमको गतिलो उदाहरण समेत बन्न पुगेको छ। सर्वोच्चले थप 20 मिटर छाडेर संरचना बनाउनु पर्ने भन्दै फैसला गरेपछि खोला किनारका मानिसहरू सडकमै आएका छन्। सर्वोच्चको फैसलाले लाखौं मानिस घरविहीन बन्ने भन्दै सम्पत्ति कानूनको उल्लङ्घन भएको दावी व्यापक बनेको छ। तर सर्वोच्चले थप 20 मिटर बारे गरेको फैसलाले मुआवजाको विषय पनि उठाएको कुरा भने ओझेलमा पर्न गयो। काठमाडौँ महानगरपालिकाको सूचना र त्यो सूचनापछि चलेको विरोधपछि पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले फैसला पुनरावलोकन गर्नुपर्ने माग राखे।
जनताको पीडा र वेदना त्यो हाम्रो पनि पीडा र वेदना हो। जनताको समस्या हाम्रो पनि समस्या हो। जनताका आँखामा आँसु बाहेकको हामी देख्न सक्दैनौँ। जनताको अनुहारमा हामी मुस्कान हेर्न चाहन्छौँ।
माधव नेपालले जस्तै विभिन्न पार्टीका नेताहरूले विरोध भने गरिरहेका थिए। यस्तोमा नेपाल सरकारका मुख्य सचिवले सार्वजनिक कार्यक्रममा फैसलाबारे टिप्पणी गरे।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ।
महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ त्यसमा हेर्दाखेरि।
नेपाल सरकारका मुख्य सचिव बोलेपछि प्रधानमन्त्री केपी ओलीले पनि सर्वोच्चको फैसला कार्यान्वयन हुन नसक्ने सार्वजनिक टिप्पणी गरे।
लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोड्यो उसबाट छोड्यो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले ब्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ।
ओली नेतृत्वको नेकपा एमाले महानगरले सूचना जारी गरेदेखि नै विरोध भने गरिरहेको थियो, तर सरकारको नेतृत्वकर्ताले नै सर्वोच्चको फैसलाबारे सार्वजनिक टिप्पणी गर्ने विषय कति जायज वा मुख्य सचिवको यस्तो दावी कति जायज, बहस आवश्यक छ। न्यायालय पपुलिजमको शिकार। न्यायालयमाथि अनेक आरोप लाग्ने गर्छन्। भिड हेरेर न्याय सम्पादन गर्नेदेखि दलीय दृष्टिकोणका आधारमा फैसला तयार हुने आरोप खेप्दै आएको न्यायालयप्रति सर्वसाधारणको विश्वास डगमगाउने गरी गतिविधि बढिरहेका छन्। पपुलिजमको शिकार बन्न थालेको न्यायालय फेरि 20 मिटर प्रकरणमा फसेको छ। न्यायालयको फैसला चित्त नबुझे पुनरावेदन गर्न पाइने व्यवस्था कानूनमै छ। यो काम गर्न सरकार सक्षम पनि छ। तर किन सरकार पुनरावलोकनमा जानु पूर्व यस्ता अभिव्यक्तिमा रुमल्लिन पुग्छ? कि सरकारले यस्ता अभिव्यक्ति दिएर राजनीतिक पहुँच विस्तार गर्दै भोटर बढाउने खेल खेल्न थालेको हो? शङ्का स्वाभाविक छ। सरकारले पुनरावलोकन गर्न पाउने स्थिति हुँदाहुँदै फैसलामाथि टिप्पणी गर्नु न्यायालयलाई कमजोर पार्न पपुलिजमको सहारा लिनु बाहेक केही नभएको तर्क विज्ञहरूले गर्न थालेका छन्। बालेनसँगको वाकयुद्धले आक्रामक एमाले। काठमाडौँ महानगरपालिकाका मेयर थप 20 मिटर बारेको फैसला कार्यान्वयन गराउने सुरमा कसिए। सूचना जारी गराएपछि एमाले विरुद्ध सामाजिक सञ्जालबाट विद्रोह गरिरहेका बालेनलाई गलाउने मौका यही हो भन्ने लाग्यो सायद। एमाले कसियो। एमाले निरन्तर रूपमा 20 मिटर प्रकरणमा विरोध जनाउन थालेपछि बालेनले पनि कानून बनाउने को भन्दै एमालेतर्फ नै प्रश्न तेर्स्याइदिए। आफू जोगिन बालेनले कानून संशोधन गर्न भन्दै चेतावनी दिएपछि एमाले फेरि फैसला कार्यान्वयनमा जान्न भन्ने सन्देश प्रवाह गर्न माथिल्लो तहबाटै उत्रिएको छ। मुडी बालेन। बालेन सर्वोच्चको फैसला कार्यान्वयन गराउने पक्षमा उभिएपछि ठक्कर खाएका छन्। अदालतको फैसला कार्यान्वयन गराउने हतारोमा देखिएका उनी स्थानीयले चर्को विरोध गर्ने थाहा पाएपछि यसमा नरम बनेका छन्। सामाजिक सञ्जालमा राम्रो फ्यान फलोइङ बटुलेका बालेन अनुकूल वातावरण खोज्दै जाँदा जस्तोसुकै कदम चाल्ने र शक्ति आफूतिर केन्द्रित गर्न खोज्दा पपुलिजमको प्रभाव भने जनतामा पर्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीले सरकारी कार्यालयमा कार्यरतलाई खाजा समय आधा घण्टामा झार्ने भन्दै सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट सेयर गरे। धेरैले ओलीले खाजा समय एकबाट आधा घण्टा बनाए भन्दै तारिफ पनि गरे, तर यो विषय केपी ओलीले होइन, प्रचण्ड नेतृत्वकै सरकारले गरेको पाइएको छ। प्रचण्ड नेतृत्वको सरकारले पहिले नै निर्णय गर्दै राजपत्रमा सूचना प्रकाशित गरेको, तर अहिले ओलीले आफूले गरेको जस्तै गरी प्रचार गरेको पाइएको हो। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली सामाजिक सञ्जालमा सक्रिय छन्। सामाजिक सञ्जालमा सक्रियतापूर्वक विभिन्न विषय सेयर गर्ने ओलीले सरकारी कार्यालयमा खाजा समय 1 घण्टाबाट आधा घण्टामा झार्ने र सेवाग्राहीलाई चुस्त सेवा दिनुपर्ने दावी गरे। तर यो दावी केपी ओलीले होइन, प्रचण्ड नेतृत्वकै सरकारले गरेको हो। प्रचण्ड नेतृत्वको सरकारले पहिले नै निर्णय गर्दै राजपत्रमा सूचना प्रकाशित गरेको, तर अहिले ओलीले आफूले गरेको जस्तै गरी प्रचार गरेका हुन्। पूर्ववर्ती सरकारले 2080 माघ 29 गते नै राजपत्रमा सूचना जारी गरिसकेको थियो। 2081 सालको सरकारी तथा सार्वजनिक विदा सम्बन्धी सूचनामा नै यो व्यवस्था गरिएको छ। यस्तो सूचना राजपत्रमा प्रकाशन गरी जानकारी दिनुपर्ने कानूनी व्यवस्था समेत छ। सोही कानून बमोजिम 2081 सालमा हुने सार्वजनिक विदादेखि कार्यालय समय लगायत विषयमा विस्तृत उल्लेख गर्ने गरिन्छ। प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले त्यसबेला खाजा समय दिउँसो 1:30देखि 2 बजेसम्म हुने व्यवस्था गरेको थियो। राजपत्रमा जारी सूचनामा यस्तो जानकारी सबै सरकारी कार्यालयमा दिने समेत भनिएको छ। खाजा समय बाहेकको अन्य समयमा सेवा प्रवाह र कार्यालयको काम कारबाही नरोक्ने गरी सम्बन्धित कार्यालय प्रमुखले व्यवस्था मिलाउनु पर्ने भनिएको थियो। तर गएको माघमा नै भएको निर्णयलाई प्रधानमन्त्री ओलीले अहिले आएर प्रचार गर्न खोजेको देखिन्छ। मध्यमार्गबाट ओलीको चलाखी। ओलीले खाजा समय घटाउने विषयलाई ब्रान्डिङ गर्न कतिपय सरकारी कार्यालय भन्ने शब्द राख्दै कार्यालय समयमा आधा घण्टा खाजा खाने समय कायम गरिएको जिकिर गरेका छन्। खाजा पनि खाने र काम पनि गर्ने भन्दै सेवा प्रवाहबारे निर्देशनात्मक जानकारी खोजेका ओलीले पहिले नै निर्णय भए पनि लागू नभएको भन्न धक मानेको देखिन्छ। मध्यमार्ग खोजेका ओलीले जारी गरेको यस्तो निर्देशनमा समेत विभिन्न प्रतिक्रिया आउन थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित विभिन्न विभागका प्रमुखलाई विभागीय कार्यवाहीका लागि सिफारिस गरेको छ। समानान्तर निर्माण सेवा प्रणालीले सार्वजनिक खरिद ऐन 2063 विपरीत काम गरेको भन्दै कालो सूचीमा राख्ने निर्णय गर्ने कर्मचारीहरूमाथि विभागीय कार्यवाही सिफारिस गरिएको हो। महानगरपालिकाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्दै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत परियार सहित विभिन्न तहका कर्मचारीमाथि विभागीय कार्यवाही सिफारिस गरेको पाइएको छ। महानगरपालिकाले खरिद इकाइ प्रमुख, वित्त विभाग प्रमुख, मूल्याङ्कन समिति प्रमुख र कानुन विभाग प्रमुख लगायत निर्माण कम्पनीलाई कालो सूचीमा राख्न निर्णय गर्ने प्रक्रियामा संलग्न कर्मचारीमाथि विभागीय कार्यवाहीको सिफारिस गरेको हो। उनीहरूमाथि भएको कार्यवाही सिफारिसपछि महानगरका अन्य कर्मचारीले समेत कुनै पनि निर्णय गर्नै नमानेको गुनासो बढ्न थालेको छ। देशभर अहिले 33,000 भन्दा बढी सहकारी संस्थाहरू छन्। तीमध्ये कतिपय सहकारी संस्थाहरू विपन्न समुदायका सारथी समेत बनेका छन्। तर कतिपय सहकारी संस्थाहरूले भने बचतकर्ताको निक्षेप समेत फिर्ता नगरेपछि आन्दोलन सुरु भएको वर्ष भइसक्यो। सहकारीको छानबिनका लागि संसदीय विशेष समिति नै गठन भई अध्ययन भइरहँदा पीडितहरूप्रति नै मन्त्रीहरूले विभिन्न आक्षेपहरू लगाइरहेका छन्। तर सहकारी ठगी प्रकरणमा एकपछि अर्को नेताहरू मुछिने क्रम खुल्दै गएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको आरोप लगाउँदै संसदमा रडाको मचिएपछि गठन भएको संसदीय छानबिन विशेष समितिले प्रतिवेदन लेखनको तयारीमा छ। 29वटा सहकारी संस्थाहरू समितिले छानबिन गर्ने जिम्मेवारी पाएको थियो। आधा दर्जन बढी सहकारी संस्थाको रकम हिनामिना गरी फरार रहेका गीतेन्द्र बाबु राई जीवी संलग्न रहेको गोर्खा मिडिया नेटवर्कको तत्कालीन महाप्रबन्धकको हैसियतमा रवि लामिछाने पनि सहकारी ठगी प्रकरणमा मुसिएका हुन्। सहकारीको मूल्य मान्यता विपरीत जीवी संलग्न सहकारीको रकम गोर्खा मिडियामा आएकै कारण रवि पनि सहकारी ठगीमा मुसिएको बताए पनि उनले गलत ढंगले सहकारीको रकम आए पनि आफूलाई थाहा नभएको बताइरहेका छन्।
म भएका बेलामा पैसा आएको हुनाले जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। भएका बेलामा ल्याउने मान्छे को हो? म भएकै बेलामा कसले ल्यायो, कसरी चाहिँ मिलेमतो गर्यो भन्ने कुराको सम्पूर्ण विवरण प्रहरी प्रतिवेदनहरूले दिएकै छन्। अदालतमा मुद्दा जाँदाखेरि प्रतिवादीहरू कायम भएकै छन्, बिगो कायम भएकै छ। कसले गलत काम गरेर त्यो पैसा सहकारीबाट गोर्खा मिडिया लगायतका ठाउँहरूमा लिएर गयो भन्ने कुरा त सार्वजनिक भएकै कुरा हो नि।
लामिछानेले सहकारीको ठगीमा संलग्न भएको नभएको बारे संसदीय समितिको प्रतिवेदनबाट खुल्ने नै छ। समितिको प्रतिवेदन आउने तयारीमा रहेकै बेला नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ पनि सहकारी ठगीमा जोडिएको खुलासा भएको छ। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले कंग्रेस उपसभापति धनराजमाथि अनुसन्धान गर्न माग गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा निवेदन दिएका छन्। रासोपा सभापतिको विरुद्ध कंग्रेस नेताहरू नै सबैभन्दा बढी संसदमा कुर्लिएका थिए। अब धनराजको बारेमा छानबिन हुने कि नहुने भन्दै रासोपा सांसदहरूले प्रतिनिधि सभा बैठकमा प्रश्न उठाएका छन्।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु।
कंग्रेस उपसभापति धनराजकी पूर्व श्रीमती ज्योति गुरुङ मितेरी सहकारीको व्यवस्थापक हुँदा 14 करोड 81 लाख ठगी गरेको भन्दै कुम्भराजले दिएको जाहेरी भने व्यक्तिगत रूपमा आएको भन्दै सीआईबीले दर्ता गरेको छैन। मितेरी सहकारीका अध्यक्ष कुम्भराजले एमाले सांसद सूर्यबहादुर थापाको अध्यक्षतामा गठित संसदीय समितिमा पनि उजुरी हालेका छन्। कंग्रेस नेता गुरुङ सहकारी ठगीमा संलग्न रहेको विषय संसदमा प्रवेश गरेकै दिन सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले भने आन्दोलन फिर्ता लिएको छ। पीडितको माग सम्बोधन गर्ने सम्बन्धमा कार्यदल बनाउने सहमति भएसँगै 108 दिनदेखि काठमाडौँको रत्न पार्कमा जारी रिले अनसन तथा धरना पनि स्थगित भएको छ। सहमतिपछि सहकारी विभागको उपरजिस्ट्रारको संयोजकत्वमा सोमबार नै 7 सदस्यीय कार्यदल गठन भएको छ। संसदीय छानबिन समितिको प्रतिवेदन नआउँदै गठन भएको यो कार्यदलले के कसरी काम गर्छ त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपालको सबैभन्दा पुरानो शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालय अहिले पनि धेरै विद्यार्थीको रोजाइमा पर्ने विश्वविद्यालय हो। तर त्रिभुवन विश्वविद्यालयमा मौलाउँदै गएको व्यथितिका कारण विद्यार्थीहरू मर्कामा त छँदैछन्, त्यसमा पनि त्रिवीले आफ्नो विश्वसनीयता गुमाउने जोखिम पनि बढेको छ। त्रिवीभित्रका व्यथिति नरोकिएसम्म नेपालको उच्च शिक्षा सुधार नै नहुने देखिएको छ। एक रिपोर्ट। स्वदेशमै शिक्षा season 2, title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu, powered by Golden Gate International College, Old Baneshwar, Kathmandu.
Sponsored by Herald International College, Basundhara, Kathmandu, Unique Puba Secondary School, Kumaripati, Lalitpur, NIST Higher Education, Lainchaur, Kathmandu, Molis College, Kumaripati, Lalitpur, Omega Secondary School, Kumaripati, Lalitpur, Pinnacle Academy, Lagankhel, Lalitpur, KNK International College, New Baneshwar, Kathmandu, Pashupati Multiple Campus, Chabahil, Kathmandu, Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu, Rist College of Engineering and Management, Balkumari, Lalitpur, Mid Valley International College, Gyaneshwar, Kathmandu. Admission open, Bachelor in Computer Application, Samarpan Academy, ICMS, Dhumbarai, Kathmandu. Everest College, Thamel for multiple studies. Entertainment partner, Kathmandu Fun Valley, Palase, Bhaktapur.
नेपालकै जेठो र अनुभवी शैक्षिक संस्थाका रूपमा परिचित नाम हो त्रिभुवन विश्वविद्यालय। अहिले पनि नेपाली शैक्षिक बजारमा उच्च शिक्षाको ठूलो हिस्सा त्रिवीकै देखिन्छ। साथै उच्च शिक्षाका लागि धेरैको रोजाइ त्रिवी नै पर्ने गर्दछ। तर विडम्बना, नेपालको पुरानो र अनुभवी शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालय समस्याग्रस्त बन्दै गएको छ। त्रिवीको कुरा गर्ने हो भने विद्यार्थी संख्याका आधारमा विश्वका ठूलो विश्वविद्यालयको सूचीमा समेत 15 देखि 16औं स्थानमा पर्ने गर्दछ। समग्र मुलुकको विकासका लागि शिक्षा अपरिहार्य छ, जसका लागि विश्वविद्यालयले प्रदान गर्ने गुणस्तरीय शिक्षाको ठूलो भूमिका हुने गर्दछ। तर मुलुककै पुरानो र अनुभवी त्रिवी समस्याग्रस्त बन्दै गएको छ, जसको सुधार नभएसम्म उच्च शिक्षाको सुधार नहुने देखिन्छ।
त्रिभुवन विश्वविद्यालयलाई नसुधारसम्म देशको उच्च शिक्षामा चाहिँ सुधार आउन सक्दैन। जब चाहिँ देशको उच्च शिक्षामा सुधार आउन सक्दैन भने के हुन्छ भन्दा देशको विकासमा यसले बढ्छौँ हान्दछ।
त्रिवी अन्तर्गत 5वटा अध्ययन संस्थान र 4वटा संकाय रहेका छन्। ती अध्ययन संस्था अन्तर्गत 61वटा आङ्गिक क्याम्पस, 39वटा केन्द्रीय विभाग र 1085वटा सम्बन्धन प्राप्त कलेजहरू रहेका छन्। Higher education world university rank 2019 का अनुसार त्रिभुवन विश्वविद्यालय विश्वका 1000 उत्कृष्ट विद्यालयभित्र पर्न समेत सफल भएको थियो। तर पछिल्ला वर्षहरूमा त्रिवीमा मौलाउँदै गएको समस्याका कारण त्रिवीको शिक्षा गुणस्तर खस्कँदै गएको छ। त्रिवीमा देखिएका समस्याहरूमा तालिका अनुसार परीक्षा, नतिजा र पढाइ नहुने, एउटै रजिस्ट्रेसन नम्बरबाट दुईजनाको ट्रान्सक्रिप्ट आउने, प्रश्नपत्र दोहोरिने, अर्कै विषयको प्रश्नपत्र आउने, निजी कलेजका प्रश्नपत्र बाँडिने जस्ता विषयले पछिल्लो समय त्रिवी चर्चामा आउने गरेको छ। साथै विद्यार्थीको उत्तर पुस्तिका हराउने, नतिजा आउँदा एब्सेन्ट देखाउने, नतिजा अर्कै विषयमा आउने जस्ता समस्याका कारण विद्यार्थीको भविष्यमाथि समेत खेलबाड हुने गरेको आरोप समेत लाग्ने गरेको छ। साथै त्रिवीमा पछिल्लो समय मौलाउँदै गएको राजनीतिकरणका कारण पठन पाठन भन्दा राजनीति गर्ने थलोको रूपमा परिणत भएको आरोप समेत लाग्ने गरेको छ। त्रिवीमा मौलाउँदै गएको विभिन्न समस्या समाधान तथा सुधार गर्न ढिला गर्ने हो भने मुलुककै पुरानो तथा अनुभवी विश्वविद्यालय भएर पनि त्रिवीले आफ्नो विश्वसनीयता जोगाउन नसक्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
रासायनिक मलको बढ्दो प्रयोगले माटोमा अम्लीयपन बढ्ने र मरुभूमिकरण हुँदा उर्वर क्षमता घट्ने गर्छ। उर्वर क्षमता घटेपछि उत्पादन पनि कम हुँदै जान्छ। एकातिर रासायनिक मल भनेको समयमा नपाइने, अर्कोतिर रासायनिक मलको प्रयोगबाट उत्पादन गरिएका बाली नालीले स्वास्थ्यमा समेत असर गरिरहेको छ। त्यसैले पछिल्लो समय ओखलढुङ्गाका किसानले रासायनिक मलको विकल्पमा अर्ग्यानिक गडेउला मल उत्पादन गरी प्रयोगमा ल्याउन थालेका छन्। एक रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 चनौटेका कृषक भीमबहादुर खत्रीले 3 महिना अघि गडेउला मल उत्पादनका लागि आवश्यक संरचना तयार गरे। कृषि ज्ञान केन्द्रले 1 किलो गडेउला उपलब्ध गराएपछि उनले मल उत्पादन सुरु गरे। गडेउला मल उत्पादनका लागि यसअघि नै आवश्यक जानकारी र तालिम लिएका खत्रीको गोठमा अहिले 100 किलो गडेउला मल तयार भइसकेको छ भने उत्पादनको क्रम जारी छ।
रासायनिक मल भन्दा यो धेरै राम्रो अरे, ज्ञान केन्द्रको सरहरूले यो यसो गर्नु भनेर उहाँहरूकै सरसहयोगले अब यही लाउँदाखेरि सबै चिजमा पनि बोट बाली बिरुवामा पनि राम्रो हुने।
सिद्धिचरण नगरपालिका 3कै चनौटे जङ्गेलीकी अर्की कृषक कुन्तादेवी दाहालले पनि गडेउला मल तयार गरिरहेकी छन्। गत असारबाट उत्पादन सुरु गरेकी उनको गोठमा अहिले करिब 15 किलो मल उत्पादन भइसकेको छ। उत्पादित मल आफूले लगाएको अन्न तथा तरकारी बालीमा लगाउने र बाँकी रहेको मल बिक्री गर्ने उनको योजना छ।
गडौली मल चाहिँ एकदम राम्रो भइरहेछ। जति गोबर लगाइदियो, जति घाँसपात लगाइदियो त्यति खाँदो रहेछ। केराका थुम्माहरू एकदम खाएको खाइ गरेर घटेको घटै गरेर एकदम राम्रो मल बनाएको छ। बिरुवा लगाउँदाखेरि अब मल झिकेर हामीहरूले प्रयोग गर्छौँ।
खत्री र दाहाल जस्तै चनौटे र जङ्गलीका 10 जना कृषकले यसै वर्षबाट गडेउला मल उत्पादन सुरु गरेका छन्। स्थानीय महिला कृषक समूहको मागको आधारमा कृषि ज्ञान केन्द्रले गडेउला मल उत्पादन कार्यक्रम सञ्चालन गरेको हो। अर्ग्यानिक गडेउला मल उत्पादन भएपछि रासायनिक मलको आवश्यकता नहुने हुँदा यो मलको उत्पादनमा कृषकको आकर्षण बढेको छ। रासायनिक मलको प्रयोगले तत्कालका लागि बाली नालीको उत्पादन राम्रो हुने गरे पनि माटोको उर्वरा शक्ति घटाउँछ। माटोको उर्वरा शक्तिलाई गतिशील राख्न र उत्पादन बढाउन रासायनिक मलको विकल्प खोज्नुपर्ने कृषि विज्ञहरू बताउँछन्।
यो चाहिँ विशेष गरी कस्तो छ भने अहिले माटोको उर्वरा शक्ति चाहिँ एकदमै ह्रास भइरहेको र माटोको उर्वरा शक्ति चाहिँ रासायनिक मलहरू प्रयोग गरिरहेको हुनाले अब त्यस्तो खालको जग्गा जमिनमा चाहिँ यो मल हाल्दाखेरि उत्पादनमा वृद्धि हुने र माटोलाई चाहिँ सुधार्ने भएको हुनाले यो गडौली मलको कार्यक्रम चाहिँ गरिएको हो।
बाली नालीमा रासायनिक मलको बढ्दो प्रयोगबाट मानवीय स्वास्थ्यमा समेत असर गरिरहेको छ। यसलाई न्यूनीकरण गर्न गडेउला मल गतिलो विकल्प बन्न सक्छ। त्यसकारण गडेउला मलको उत्पादन र प्रयोगलाई बढाउन सम्बन्धित निकायले थप सक्रियता देखाउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट। देशकै ठूलो महानगरपालिका भएर होला आम जनमानसको बुझाइमा के छ भने महानगरपालिकामा कर्मचारीलाई सेवाग्राहीको काम गर्न भ्याइ नभ्याइ होला अनि सेवाग्राहीको भिड पनि त्यस्तै होला। तर सोमबार कार्यालय समयमा हामी पोखरा महानगर पुग्दा न सेवाग्राही देखिए न त कार्यकक्षमा कर्मचारी नै। एक रिपोर्ट।
एक दिन पहिले मात्रै निजामती कर्मचारी सेवा दिवसको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीलाई खाजा खाने समय आधा घण्टा मात्रै हो भन्दै त्यसलाई कायम गर्न निर्देशन दिए। यसको प्रमुख उद्देश्य थियो सेवाग्राहीको काम समयमा होस्। प्रधानमन्त्रीको त्यो घोषणाको केही दिनमै हामी देशकै ठूलो पोखरा महानगरपालिकाको कार्यालय पुगेका थियौँ। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापादेखि सूचना अधिकारी कृष्णप्रसाद तिवारीसम्म अधिकांशको कार्यकक्ष खाली थियो। बिदाको दिन नभए पनि कार्यालय प्राय सुनसान थियो। पोखराका मेयर धनराज आचार्य पनि कार्यक्रमको सिलसिलामा बाहिर रहेछन्। उपप्रमुख मन्जुदेवी गुरुङ न्यायिक समितिको इजलासमा व्यस्त भएको पाइयो। कार्यालयमा हाकिमहरू खोज्दै जाँदा वरिष्ठ कानून अधिकृत नारायण प्रसाद शर्मा भेटिए। उनलाई प्रश्न गर्दा पो थाहा पाइयो, महानगर खाली हुनुको प्रमुख कारण प्रमुख प्रशासकीय अधिकृत सहित कर्मचारी र केही जनप्रतिनिधि गरी जम्बो टोली जापान भ्रमणमा गएको रहेछ।
तथापि अब यहाँले नाम लिएको प्रमुख प्रशासक अधिकृतज्यू लगायत सूचना अधिकृतज्यू लगायत केही हाम्रा साथीहरू र वडा अध्यक्षज्यूहरू कोमागाने सिटीमा पोखरा कोमागाने यो मितेरी सम्बन्ध गाँसिसकेको हुनाले उहाँहरू अहिले विदेशमा हुनुहुन्छ र केही साथीहरू चाहिँ काम विशेषले बाहिर हुनुहुन्छ जस्तो मलाई लाग्छ।
महानगरका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाले महानगरकै स्वास्थ्य महाशाखा प्रमुख हेम आचार्यलाई निमित्त प्रशासकीय प्रमुखको जिम्मेवारी दिएका रहेछन्, तर उनको मोबाइल पनि स्विच अफ थियो।
अब निमित्त कार्यकारी प्रमुख भन्दा पनि निमित्त प्रमुख प्रशासकीय अधिकृत भन्छ अहिलेको कानुनले। स्वास्थ्य महाशाखा प्रमुख हेम आचार्य सर हुनुहुन्छ। उहाँलाई मैले अहिले कन्ट्याक्ट गरेको मोबाइल स्विच अफ छ, कुनै कार्यक्रममा हुनुहुन्छ कि अब एकछिनपछि फेरि मैले कन्ट्याक्ट गर्नेछु। मैले यहाँलाई यही जानकारी गराएँ।
महानगरभित्रको मनमानी यतिमा मात्र सीमित थिएन। जब हामीले प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाको स्वकीय सचिवलाई भेट्यौँ, त्यसपछि थाहा पायो निमित्त प्रशासकीय अधिकृत हेमप्रसाद आचार्य पनि मनोहर कडरियालाई निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी तोकेर उनी पनि कार्यालय आएका रहेनछन्।
प्रमुख प्रशासकीय अधिकृतज्यू कता हुनुहुन्छ होला?
सर चाहिँ वैदेशिक भ्रमणको लागि जापान जानुभएको छ यो कार्यक्रमकै सिलसिला।
अनि उहाँको अनुपस्थितिमा निमित्त प्रशासकीय प्रमुख को हुनुहुन्छ?
हेमप्रसाद आचार्य सर हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ पनि बाहिर गएको भएर मनोहर कडरिया सर हुनुहुन्छ।
हुन त स्थानीय तहलाई सरकारले घर घरमा सिंहदरबार भनी व्याख्या गरेको छ, तर यी घर घरका सिंहदरबार भने खाली छन्। त्यसो त महानगरपालिकाका कर्मचारी तथा जनप्रतिनिधिलाई सबैभन्दा बढी विदेश भ्रमण गर्ने भनेर आरोप लाग्ने गरेको छ। गर्नै पर्ने भ्रमण त गर्नै पर्यो, तर यसरी महानगरपालिका जस्तो कार्यालय पुरै सुनसान पारेर दिन खोजिएको सन्देश के हो? देशकै ठूलो महानगरपालिकाको कार्यालयको यो पाराले बुढापाकाहरूले भन्ने गरेको एउटा उखान सरकारी काम कहिले जाला घामलाई चरितार्थ गरेको छ। न्युज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुकाना र राजु गिरीको रिपोर्ट।
पालो गुड न्युजको।
गुड न्युज सधैँ on. Brought to you by Ncell.
पछिल्लो समय युवाहरू पढाइको डिग्री हासिल गरेपछि जागिर खान्छन् कि त विदेश जान्छन्। थोरै मात्रले आफूलाई स्वरोजगार बनाउँछन्। सीमित लगानीमा देशमा के गर्न सकिन्छ र भन्दै लाखौं लाख खर्च गरेर युवा पुस्ता विदेश हुइकिन्छन्। पढाइ सकेर जागिर खानै पर्छ वा विदेश नै जानुपर्छ भन्ने मानसिकतालाई तोड्दै कञ्चनरूप नगरपालिका 8 सप्तरीकी गीता कर्णले 3 वर्ष अघि आफ्नो व्यवसाय सुरु गरिन्। व्यवसाय सुरु गर्न उनले शिक्षिकाको पेसा मात्रै छोडिनन्, डिग्रीको प्रमाणपत्र दराजमा थन्क्याइन्। जागिर खाने मानसिकताबाट टाढिएकी उनले भक्तपुरमा 5 flavour Puchka house and cafe सञ्चालन गरिरहेकी छन्। काठमाडौँतिर सबैले पानीपुरी भनेर बेच्ने गरेकाले आफूले त्यसलाई पुच्का नाम दिएको उनी बताउँछिन्।
थोरै लगानीमा केही स्टार्ट गरौँ त भन्ने त भयो, तर अब के गर्ने त? अनि मसँग चाहिँ ट्रेनिङहरू चाहिँ अरूहरू पनि थुप्रै थिए, जस्तै ब्युटिसियनको ट्रेनिङ पनि मैले लिएर छ मसँग सर्टिफिकेटहरू, अरू त्यस्तै अरू घरेलुको सानसानो ट्रेनिङहरू मैले लिइरहेको थिएँ। त्यही सिलसिलामा चाहिँ अब के चाहिँ गर्ने भन्ने हिसाबमा चाहिँ अनि फाइभ फ्लेभर पुच्का हाउस भनेर भन्नुभन्दा पनि यस्तो पानीपुरीको कन्सेप्टमा चाहिँ खोलौँ न, पानीपुरी चियाहरू खोल्ने थोरै लगानीमा बाट स्टार्ट गरौँ भन्ने हिसाबमा चाहिँ अनि सोचियो। अनि पानीपुरी त सबैले बेच्छ त, अब त्यसमा केही युनिक हुनसक्छ होइन, के को लागि छुट्टै जानिने त, सबैले के खोजेर आउँछ त भन्दाखेरि एउटा हेल्दी हिसाबमा पानीपुरी चाहिँ को भेराइटिजहरू लिएर अनि हामी स्टार्ट गरेका थियौँ त्यतिखेर।
मध्य लकडाउनको बेलामा फुरेको 5 flavour Puchka house and क्याफेलाई उनी र उनका परिवारका सदस्यले सजाएका हुन्। न त उनको क्याफेमा महँगो फर्निचर छ, न त आयातित बत्तीहरू नै छन्। कुनै पनि व्यवसाय ठूलो ठाउँमा अनि ठुलै कुराको गर्नुपर्छ भन्ने सोच उनमा थिएन। उनको प्राथमिकतामा महँगो लगानी भन्दा पनि स्वाद परेको छ। कोभिडका बेला सुरु गरेको व्यवसाय आर्थिक मन्दीले सुस्ताएको भए पनि उनी आत्तिएकी छैनन्। व्यवसायको 3 वर्षले उनले धैर्य बन्न सिकेकी छन्। व्यवसायमा फाइदालाई प्राथमिकता दिइने भए पनि उनको मुहारमा मुस्कान ग्राहकको सन्तुष्टिले दिन्छ।
जस्तै यहाँको आउने कस्टमरहरूले जसले चाहिँ साँच्चीकै आएर टेस्ट जसलाई थाहा छ होइन, उहाँहरूले आउँदाखेरि खाँदाखेरि म त व्यापारी हो नि त होइन, व्यापारको हिसाबमा म व्यापार गर्छु, किनबेच गर्छु होइन, सामान दिन्छु, पैसा लिन्छु, तर त्यो पैसा लिइराख्दाखेरि त्योभन्दा आत्मसन्तुष्टि पनि वाउ मिठो भनेर जुन प्रशंसा गरिदिनुहुन्छ र आत्मीयता दिनुहुन्छ नि, त्यो सबभन्दा ठुलो कमाइ मेरो त्यो हो र आत्मसन्तुष्टि मेरो त्यो हो। त्यो चाहिँ खुसी लाग्छ, सबसे ठुलो कुरो त्यो ठुलो कमाइ लाग्छ मलाई चाहिँ।
5 flavour Puchka house and क्याफेको मटका चिया लोकप्रिय छ। यससँगै विभिन्न फ्लेभरका पानीपुरीले पनि ग्राहकलाई आकर्षित गर्छ। अन्तभन्दा स्वाद फरक, सरसफाई र मूल्य पनि कम भएको ग्राहकहरूको अनुभव छ।
म चाहिँ यहाँको रेगुलर कस्टमर हो। यहाँ चाहिँ चटपटे मलाई स्पेसल्ली यहाँको चाहिँ चटपटे मनपर्छ, अनि त्यसपछि चटपटे र मटका चिया मनपर्छ। अनि यहाँ हाइजिनहरू एकदम मेन्टेन गर्नुहुन्छ दिदीले, अनि प्लस एफोर्डेबल रेट पनि एफोर्डेबल छ।
चिया मटका चिया चाहिँ मलाई यस्तो मिठो लाग्छ नि होइन, हाइजेनिक पनि छ। यो जस एकचोटि युज गरेपछि अर्कोचोटि चाहिँ यसरी हाम्रो मैथिली कल्चरमा फोटोहरू हाल्नुहुन्छ र यो चिया चाहिँ एकदम मिठो लाग्छ मलाई चाहिँ।
सफल हुनुभन्दा पनि सन्तुष्ट हुनु महत्त्वपूर्ण रहेको गीताको बुझाइ छ। एमएडको पढाइले उनी व्यवहारिक भइन्, तर जिम्मेवार भने व्यवसायले बनायो। ठुलो लगानी वा सपना भन्दा पनि आफ्नो क्षमता पहिचान गर्न र स्थिर रहन उनी सुझाउँछिन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट लिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठक सोमबार बालुवाटारमा बसेको छ। बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रम, सरकारको समीक्षा लगायतका विषयमा छलफल भएको छ। सरकारी कार्यालयमा खाजाको समय आधा घण्टा बनाउने निर्णयमा प्रधानमन्त्री केपी ओलीले चर्चाका लागि भ्रम पैदा गरेका छन्। प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले गरेको निर्णयलाई आफूले गरेझै गरी उनले प्रचारबाजी गरेका हुन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभा मंगलबारदेखि अमेरिकाको न्युयोर्कमा सुरु हुँदैछ। नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले असोज 10मा महासभालाई सम्बोधन गर्नेछन्। प्रतिनिधि सभामा आकस्मिक समयको समय घटाइएको छ। आकस्मिक समयका लागि यस पहिले 3 मिनट समय दिने गरिएको थियो। सोमबारदेखि भने 2 मिनट उपलब्ध गराइएको छ। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको नयाँ कानून निर्माणका लागि सुझाव दिएका छन्। गृहमन्त्री लेखकले सशस्त्र र नेपाल प्रहरीका उच्च अधिकारीलाई मन्त्रालयमा बोलाएर सुझाव दिएका हुन्।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले राजदूत नियुक्तिलाई समावेशी बनाइने प्रतिबद्धता जनाएकी छन्। सोमबार संसदीय सुनवाई समितिमा उनले यस्तो प्रतिबद्धता जनाएकी हुन्। नेपाली कंग्रेसले केन्द्रीय सदस्य चित्रलेखा यादवलाई अस्ट्रेलियाको राजदूत बनाउन सिफारिस गरेको छ। सत्ता गठबन्धनमा राजदूत भागबण्डा गर्दा अस्ट्रेलिया कंग्रेसको भागमा परेको छ। रासोपाका सभापति रवि लामिछानेले गोर्खा मिडियामा गलत ढंगले सहकारीको रकम आएको स्वीकार गरेका छन्, तर त्यसमा आफ्नो कुनै संलग्नता नभएको उनको दावी छ। एमालेका सांसद रघुजी पन्तले विश्वेश्वर प्रसाद कोइरालाको समाजवाद सम्बन्धी व्याख्यालाई पुनर्व्याख्या गर्न नेपाली कंग्रेसलाई आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभामा विशेष समयमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले पाँच थरमा बेवारिसे बम विस्फोट र दुईजनाको ज्यान गएको बारे सरकारले सदनलाई जानकारी गराउनु पर्ने बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले यस्तो बताएका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादीका सांसद हेतबहादुर तामाङले सरकारले पुरस्कृत गर्नुपर्ने कुलमान घिसिङ जस्तो मान्छेलाई ह्यारासमेन्ट गरेको भन्दै आक्रोश पोखेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा झुट बोल्ने मान्छे सायद नेपालमा कोही नभएको भन्दै आक्रोश पोखेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहमा नगएर ओलीले झुट बोलेको आरोप लगाए। प्रतिनिधि सभा सदस्य धवल शमशेर राणाले उपत्यकाका नदी किनारमा 20 मिटर जग्गा छोड्नुपर्ने फैसला विरुद्ध सर्वोच्चमा पुनरावलोकन जानुपर्ने बताएका छन्। पुनरावलोकन नगरे समस्या आउन सक्ने उनको भनाइ छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले पदबाट राजीनामा दिएका छन्। महासंघको निर्वाचन दुई पटक तोकिए पनि हुन सकेको छैन। निर्वाचन हुन नसक्नुका कारणहरूमा पोखरेलले पुनः कार्यतालिका ल्याउन नसक्नु, सदस्यता विवादको लागि बसेको बैठकबाट केही पदाधिकारी बाहिरिनु लगायतका विषय औल्याएका छन्। यस गन्जागोल अवस्थाको बीच अध्यक्षले राजीनामा दिएका हुन्। सर्वोच्च अदालतमा माओवादीका पूर्व अयोग्य लडाकु अर्थात् बाल सेनाले नयाँ ऐन संशोधन गर्दा आफूहरूलाई नसमेटिएको दावी गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्। द्वन्द्व पीडित पूर्व बाल सेनाका तर्फबाट लेलिन विष्टले सर्वोच्चमा सोमबार रिट दायर गरेका हुन्। व्यवसायी ज्ञानेन्द्रलाल प्रधानले गैरकानुनी गतिविधि मार्फत 26 करोड भन्दा धेरै सम्पत्ति आर्जन गरेको भन्दै मुद्दा चलाउन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सिफारिस गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ समक्ष विभागले सिफारिस गरेको हो। सरकारले शैक्षिक गुणस्तर सुधारका लागि विभिन्न कार्यक्रम अघि सारेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चालु आर्थिक वर्षदेखि नै लागू हुने गरी शैक्षिक गुणस्तर सुधारका योजना अघि सारेको हो। नेकपा एमाले उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहलाई 9 बुँदे ज्ञापन पत्र बुझाएको छ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्रका नदी किनारमा 20 मिटर मापदण्ड सन्दर्भमा जारी गरेको परम आदेश पुनरावलोकनका लागि कानुनी प्रबन्ध गर्न माग गर्दै एमाले पत्र बुझाएको हो। कैलालीको गेटामा 300 शय्या अस्पताल सञ्चालन गर्न माग गर्दै धरना दिएको छ। शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समितिले सोमबार जिल्ला प्रशासन कार्यालय कैलाली अगाडि एप्रोन लगाएर प्रदर्शन गरिएको हो। सिंगापुर प्रहरीको गोर्खा कन्टिन्जेन्टमा कार्यरत 5 जना नेपालीलाई हुन्डी कारोबारमा संलग्नको आरोपमा जेल सजाय सुनाइएको छ। उनीहरूमाथि 1 लाखदेखि 28 लाख सिंगापुर डलर अवैध रूपमा नेपाल पठाएको अभियोगमा अदालतमा मुद्दा दर्ता भएको थियो। कीर्ति मुद्दामा पक्राउ परेका लुम्बिनीका प्रदेशसभा सदस्य धनबहादुर केसी डीबी रिहाई भएका छन्। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहर भई अदालतले जेल चलान गर्न आदेश दिएको थियो। चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालय एएफयूमा विद्यार्थीहरूबीचको झगडाले परीक्षा स्थगित भएको बारे प्रतिनिधि सभामा प्रश्न उठेको छ। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेका विद्यार्थी संगठन बीचको झगडाका कारण परीक्षा स्थगित नभएको भन्दै विपक्षी दलका सांसदहरूले सरकार र सत्तारूढ दलमाथि प्रश्न गरेका हुन्। निजी मेडिकल कलेजहरूले चिकित्सा शास्त्रको स्नातकोत्तर तह पीजी पढाउन अस्वीकार गर्नुको कारण बुझेर समस्या समाधान गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाइ छ। शिक्षा र स्वास्थ्य मन्त्रालयबीच समन्वय गरी समझदारीको आधारमा टुङ्ग्याउने तयारी रहेको छ। नवनियुक्त प्रधान सेनापति महारथी अशोकराज सिग्देलले सोमबारदेखि औपचारिक रूपमा कार्यभार सम्हालेका छन्। पदभार ग्रहण गर्नुअघि राष्ट्रपतिले उनलाई प्रधान सेनापति पदको दर्जायनी चिन्ह प्रदान गरेका थिए। लुम्बिनी प्रदेश सरकारले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रदेशसभामा पेश गर्न स्वीकृति प्रदान गरेको छ। प्रदेश मन्त्रिपरिषदको सोमबार सम्पन्न बैठकले ऐन संशोधनको प्रस्ताव स्वीकृत गर्ने निर्णय गरेको हो। विभिन्न दफा र उपदफाहरूमा संशोधन गर्नुपर्ने आवश्यकता देखेपछि सरकारले ऐन संशोधनको प्रस्ताव अघि बढाएको हो। काठमाडौँ उपत्यकाका खोलाको मापदण्ड थप 20 मिटर कायम गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकनमा जाने सरकारको तयारी छ। फैसला विरुद्ध स्थानीय बासिन्दा आन्दोलित छन्। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपीको 111औं जन्मजयन्ती मनाइएको छ। सोमबार जन्मजयन्तीको अवसरमा देशभर विभिन्न कार्यक्रम आयोजना गरिएको थियो।
गोरखाको चुम्नुब्री गाउँपालिकाले मनासु क्षेत्र जाने पर्यटकबाट शुल्क उठाउने भएको छ। विदेशी पर्यटकबाट प्रति व्यक्ति 1000 र नेपाली नागरिकबाट प्रति व्यक्ति 200 रुपैयाँ शुल्क उठाइनेछ। 10वटा सामुदायिक स्कुलमा निशुल्क चिनिया भाषा पढाउने गरी चिनिया दूतावास र पोखरा महानगरबीच सम्झौता गरिएको छ। भाषा पढाउन 10 जना चिनिया स्वयंसेवक शिक्षक पोखरा आइपुगिसकेका छन्। कोशी प्रदेशमा डेंगीबाट गत साउनदेखि हालसम्म 1065 जना संक्रमित पुष्टि भएका छन्। संक्रमण दर थप बढ्ने देखिएको छ। झापामा साउन 1 गते यता डेंगीका संक्रमितको संख्या 128 रहेको छ। संक्रमितमध्ये 2 जनाको मृत्यु भएको छ। सरकार र सहकारी पीडितबीच सम्झौता भएको छ। सम्झौतासँगै 108 दिनदेखि रत्नपार्कमा चलिरहेको सहकारी पीडितको रिले अनसन तथा धरना स्थगित गरिएको छ। भदौ 8 गते सुनकोशीमा जीप खस्दा बेपत्ता भएका 3 जना 2 सातासम्म फेला पर्न सकेका छैनन्। बेपत्ता हुनेहरूमा भक्तपुरका अबिन बाके, प्रणित स्यागु र बलराम घटुवा रहेका छन्। चलचित्र विकास शुल्कको मुख्यता तिर्न र बक्स अफिसमा जोडिन चलचित्र विकास बोर्डले काठमाडौँ उपत्यका बाहिरका 18 हललाई पत्र पठाएको छ। यसपटक अनुरोध नमानेलाई कानून बमोजिम कारवाही गर्ने चेतावनी दिएको छ। बागलुङको बाढी प्रभावित क्षेत्रमा प्राधिकरणको केन्द्रीय प्रसारण लाइन पुगेको छ। एक महिनादेखि अन्धकारमा बस्दै आएका स्थानीयलाई अब सहज हुने भएको छ। म्याग्दीमा निर्माणाधीन डाँडाखेत राहुघाट प्रसारण लाइनको निर्माण अवधि 15 महिना थप गरिएको छ। आयोजनाको निर्माण सकिनुपर्ने अवधिमा 50% मात्र भौतिक प्रगति रहेको छ। रुकुम पश्चिमको मुसिकोटमा मोटरसाइकल चढेर खोला तर्दै गर्दा 2 जनालाई बाढीले बगाएको छ। निर्मला केसी थापा र सर्जन पुनको शव सोमबार फेला परेको छ। सुनको मूल्य आइतबारको तुलनामा सोमबार 100 रुपियाँले बढेर कारोबार भएको छ। जसअनुसार सोमबार सुन तोलाको 1,52,200 रुपियाँमा कारोबार भयो। श्री एयरलाइन्सको काठमाडौँ पोखरा उडानको एक टिकट किन्दा अर्को टिकट निशुल्क पाइने भएको छ। पर्यटन चलायमान बनाउन तथा एयरलाइन्समा यात्रुको आकर्षण बढाउन असोज 4 गतेसम्म अफर राखिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पेट्रोलियम पदार्थमा इथानोल मिश्रणको नीति धेरै अघि बढिसकेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजना गरेको पेट्रोलियम पदार्थमा इथानोल मिश्रणको बृहत बहस कार्यक्रममा उनले यस्तो बताएका हुन्। पेट्रोलियम पदार्थमा वातावरण मैत्री इथानोल मिश्रण गर्ने सम्बन्धमा बहस चलिरहेका बेला आयल निगमले 10 देखि 15% मिश्रण गर्न सकिने जनाएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा निगमका तर्फबाट कार्यपत्र प्रस्तुत गर्दै केन्द्रीय प्रयोगशाला प्रमुख प्रतिभा महर्जनले यस्तो बताएका हुन्। नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले सरकार इथानोल उत्पादन र प्रयोगमा निकै अघि बढिसकेको बताएका छन्। पेट्रोलियम पदार्थमा इथानोल मिश्रणका लागि 2060 सालमा नै योजना बने पनि विविध कारण विलम्ब हुन गएकोमा पछिल्लो समय सरकारले यो कार्यान्वयनमा लैजाने पहल गरिसकेको उनले बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले देशमा आर्थिक सुधारको आधार तयार हुँदै गरेको बताएका छन्। महासंघ सचिवालयमा अन्तर्राष्ट्रिय वित्त निगमका दक्षिण एसियाका क्षेत्रीय निर्देशक इमाद फाकौरीसँगको भेटमा उनले यस्तो बताएका हुन्। होटल, रेस्टुरेन्ट र बारमा अनलाइनबाट भुक्तानी गरे मूल्यमा तिरेको करको 10% उपभोक्ताले फिर्ता पाउने भएका छन्। आन्तरिक राजस्व विभागले विभिन्न 3 प्रकारका सेवामा तिरेको करको 10% उपभोक्तालाई नगद प्रोत्साहन स्वरूप फिर्ता दिने निर्णय गरेको हो। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 21औं संस्करणको 4 विधाको मनोनयन सार्वजनिक भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले सोमबार कार्यक्रम गर्दै वर्षका उत्कृष्ट खेलाडी पुरुष, महिला, युवा र प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको हो। वालिङ नगरपालिका स्याङ्जाले एन्फा महिला लिगमा सङ्कटा फुटबल क्लबलाई 1-0ले पराजित गरेको छ। विदेशी खेलाडी स्वेसी नान्तोङले पहिलो हाफमा गरेको एक मात्र गोलको मद्दतमा सोमबार वालिङले सङ्कटालाई पराजित गरेको हो। नाइजेरियामा तेल बोकेको ट्याङ्कर पल्टिँदा कम्तीमा 48 जनाको मृत्यु भएको छ। इन्धन बोकेको ट्याङ्कर यात्रु र वस्तु भाव बोकेको लरीसँग ठोकिँदा दुर्घटना भएको हो। भारतको छत्तीसगढको बालोदबजार जिल्लामा चट्याङ लागेर 7 जनाको मृत्यु भएको छ। कैयौँ घाइते छन्। प्रशासनलाई राम्रो उपचारको व्यवस्था गर्न निर्देशन दिएको छ। आफ्नो देशको लोकतन्त्रका लागि सङ्घर्ष गरिरहने भेनेजुएलाका विपक्षी नेता एडमन्डो गोन्जालेज उरुटियाको भनाइ छ। उनले भेनेजुएलामा फेरि लोकतन्त्र स्थापना गरेरै छाड्ने उद्घोष समेत गरेका छन्। र रुससँग संयुक्त सैन्य अभ्यास गर्ने चीनले घोषणा गरेको छ। चीन र रुसी सेना बीचको रणनीतिक सहयोगलाई मजबुत बनाई सुरक्षा खतरासँग संयुक्त रूपमा सामना गर्ने क्षमता बढाउने उद्देश्य छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। काठमाडौँका नदी किनारको मापदण्डबारे फैसला गर्ने दुई न्यायाधीश विरुद्ध महाअभियोग लगाउन माग। फैसला विरुद्ध सरकारले भ्याकेट निवेदन दिने, भिड हेरेर न्याय सम्पादन गर्दा समस्या।
उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ।
सरकारी कार्यालयमा खाजा खाने समय आधा घण्टा कायम गरिएको प्रधानमन्त्री ओलीको घोषणा भ्रम छरेर लोकप्रियता कमाउन केन्द्रित। आधा घण्टा कायम प्रचण्ड नेतृत्वकै सरकारले गरेको तथ्य सार्वजनिक। सहकारी ठगी प्रकरणमा कंग्रेस उपसभापति धनराज गुरुङ पनि मुछिए। गुरुङको बारेमा अनुसन्धान गर्न रासपा सांसदको माग। सहकारी पीडितको माग सम्बोधन गर्न 7 सदस्यीय कार्यदल गठन।
माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु।
नेपालकै पुरानो शैक्षिक संस्था त्रिवी आफ्नो विश्वसनीयता गुमाउँदै पठन पाठन भन्दा राजनैतिक थलो बन्दै त्रिवी नसुध्रिएसम्म उच्च शिक्षा सुधार हुन नसक्ने उपकुलपति बरालको स्वीकारोक्ति।
त्रिभुवन विश्वविद्यालयलाई नसुधारसम्म देशको उच्च शिक्षामा चाहिँ सुधार आउन सक्दैन।
र रासायनिक मलको विकल्प खोज्दै ओखलढुङ्गाका किसान गडेउला मल उत्पादन गरी प्रयोगमा ल्याउन थालियो। माटोको उर्वर शक्ति बढ्ने विज्ञहरूको भनाई। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सम्बन्ध विच्छेदको नक्कली कागज पत्र बनाएर लुम्बिनी प्रदेशका कंग्रेस सांसद धनबहादुर केसी सजाय तोकिएको 32 वर्षपछि कारागार चलान भएका छन्। यो घटनाले राजनीतिको आडमा सधैँ सजायबाट जोगिन सकिँदैन भन्ने देखाएको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट फ्रेन्ड डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।